नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीले एकजना युवालाई निम्ताएका छौँ। देशमा रोजगारको सम्भावना नभएर कतिपय अवस्थामा वैदेशिक रोजगारका लागि थुप्रै युवाहरू खाडी मुलुक लगायतका अन्य क्षेत्रमा गइरहेका छन्। स्वदेशमै केही गर्नुपर्छ भन्ने युवाहरूको जमात पनि दिनानुदिन बढ्ने क्रममा छ र त्यति धेरै बढिरहेको छैन। र पनि केही गर्ने जमर्कोका साथ केही युवाहरू भने स्वदेशमै सानो व्यवसायबाट पनि धेरै आम्दानी गर्न सफल भइरहेका छन्। यसले अरू युवाहरूलाई पनि प्रोत्साहन र सन्देश दिइरहेको छ। आज हामी सानो व्यवसाय चिया, जुन एउटा सबैले दैनिक रूपमा प्रयोग गर्ने, धेरैलाई मनपर्ने, साथीभाइको जमघट होस् अथवा अन्य जुन बेलामा एउटा चिया संस्कृति नेपालमा धेरै पहिलेदेखि भित्रिएको, चियालाई पस्किने तरिकाहरू उहाँहरूले अवलम्बन गर्नुभएको छ र धेरै चिया घरहरू अहिले नेपालमा सञ्चालनमा पनि आइरहेका छन्। आजका हाम्रा अतिथि को हुनुहुन्छ एकैछिन उहाँलाई निम्त्याउनुभन्दा पहिले एउटा चियासँग सम्बन्धित एउटा सामग्री यहाँ समक्ष हामी प्रस्तुत गर्छौँ र त्यसपछि आजका हाम्रा अतिथिलाई हामी निम्त्याउँछौँ।
यो बानेश्वर शान्तिनगरमा रहेको दारी भाइको चिया पसल। उनको नाम राजेश रेग्मी भए पनि उनलाई सबैले दारी भाइ भनेर चिन्ने गर्छन्। इन्जिनियरिङको पढाइ छोडेर व्यवसायबाट नै उनले भविष्य देखे र 5000 रुपैयाँबाटै यो व्यवसाय सुरु गरे। अहिले बानेश्वरको शङ्खमूलमा समेत यो पसलको शाखा खोलिएको छ। अहिले मेहनत र लगनशीलताको गतिलो उदाहरण बनेको छ दारी भाइको चिया पसल।
मैले डिप्लोमा इन इन्जिनियरिङ सकेको एसियन इन्जिनियरिङ कलेजबाट। त्यसपछि जब पनि गरेँ, काम पनि गरेँ, तर त्यति सन्तोषजनक थिएन आफूलाई। तर अनि चिया पसल गरिसकेपछि अहिले चाहिँ एकदम खुसी, सबै चिज भनौँ न, सबै चिज ठिक छ।
उनी मात्र होइन, पुरानो बानेश्वरको भीमसेन गोलामा रहेको मड्का चिया घरलाई पनि युवाहरूले नै सञ्चालन गरेका छन्। आकाश विश्व अहिले 21 वर्ष पुगे।
आउँदै हुनुहुन्छ, आउनुहुन्छ, चियाहरू राम्रो छ सबै भन्नुहुन्छ आइरहेको।
12 कक्षाको पढाइ सकाएर उनी अहिले मड्का चिया घरको व्यवस्थापकको काम गरिरहेका छन्। चारजनाको सामूहिक लगानीबाट यो व्यवसाय सुरु भएको थियो।
उहाँको इक्जाम्पल देखेर नै हामीलाई पनि केही गर्नुपर्छ नेपालमा, जस उहाँले गर्नुपर्छ हामीले पनि गर्दा केही हुन्न हुँदैन र भनेर सोच्यौँ भने हामी पनि त्यस्तै गऱ्यौँ। अब सबलाई।
चियावाला यो नाम पनि चिया पारखीहरूमाझ अर्को चर्चित नाम हो। फिल्म निर्देशक गणेश देव पाण्डेले पनि चियालाई व्यवसाय बनाए। उनको चियावालामा 45 प्रकारको चिया पाइन्छ। साथै आफूले 100 थरी स्वादको चिया पस्कन सक्ने उनको दावी छ।
हामीसँग मेनुमा त अराउन्ड 45 छ, तर म चाहिँ 100वटा जति चिया ब्लेन्ड गर्छु क्या, डिफ्रेन्ट प्रकारको चियाहरू बनाइदिन्छु। सबभन्दा चर्चित त यो मैले खाइरहेको घनश्याम चिया होइन।
कम लगानीसँगै जोखिम पनि कम हुने भएकाले युवाहरूको यो पेसाप्रति आकर्षण बढ्दो छ। युवाहरूको व्यवसायप्रतिको यो लगावलाई सबैले आत्मसात र प्रोत्साहन गर्नुपर्ने उद्योगी व्यवसायीको भनाइ छ।
त्यो भाइ जसले इन्जिनियरिङ गरेर पनि चिया बेच्ने हिम्मत गरेको छ भने त्यो मान्छे देशको सर्वश्रेष्ठ इन्डस्ट्रियलिस्ट हुनसक्छ। म तपाईँलाई ग्यारेन्टी दिन्छु, त्यस्तो बच्चालाई त्यसको बाबुआमाले इन्सपायर्ड गर्नुपर्छ, त्यस्तो बच्चालाई स्याबासी दिनुपर्छ, त्यस्तो बच्चालाई प्रोत्साहन गर्नुपर्छ।
चिया हाम्रो दैनिकीसँग जोडिएको छ। भेटघाट होस् या आतिथ्यमा नै किन नहोस्, चिया एउटा संस्कृति नै बनेको छ। अहिले चिया संस्कृति परम्पराभन्दा पनि व्यावसायिकतर्फ विस्तार भएको छ।
पक्कै पनि चिया घरदेखि चियावाला र दारीभाइको चिया पसल, यी विभिन्न प्रकारका चिया पसलहरू अहिले काठमाडौँमा खुलेका छन्। यसैमध्येका एकजना सञ्चालक हामीले आज निम्ताएका छौँ, चिया घरका सञ्चालक राजीव साई। स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
काठमाडौँमा चिया बेच्दै हुनुहुन्छ, तपाईँको जन्म चाहिँ अर्घाखाँचीमा।
हजुर हजुर,
कति भयो चिया बेच्न थाल्नुभएको?
लगभग 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन लाग्यो।
हजुर
तपाईँले के देख्नुभयो? धेरै योभन्दा अगाडि अन्य पनि तपाईँले व्यवसाय गर्नुभएको मैले सुनेको छु होइन, र अहिले चियालाई तपाईँले आफ्नो व्यवसाय बनाउनु भएको छ, चर्चित पनि भइरहेको छ।
हजुर हजुर।
के देख्नुभयो चियामा?
अब व्यवसाय चाहिँ मैले सुरु गर्दाखेरि त अब व्यवसाय नभनौँ, एउटा जागिरको स्वरूपमा सुरु गर्दाखेरि त मैले पहिला लेबरकै स्वरूप सुरु गरेको थिएँ। त्यतिखेरदेखि गर्दै आउने क्रममा अब ट्रेकिङ गाइड पनि गरियो, आफ्नै पसल पनि गरियो, एउटा प्लाईको पसल पनि गरियो होइन। त्यति क्रममा चाहिँ सिक्न के पाइयो भने काम सानो ठुलो हुँदैन भन्ने कुरो चाहिँ सिक्न पाइयो। त्यसपछि आएर अब ट्रेकिङ गर्दै जाँदाखेरि चाहिँ धेरै मान्छेको सङ्गत भयो, स्वदेशी विदेशीहरूको होइन। उहाँहरूको सङ्गत गर्दाखेरि जुनसुकै कामलाई पनि राम्ररी गर्ने हो भने चाहिँ ठुलो बन्छ है भन्ने कुरो चाहिँ हुन्थ्यो। अब यति दुईवटा सिखको आधारमा चाहिँ मैले हामी साथीभाइहरू मिलेर चाहिँ ल एउटा चिया पसल खोलौँ न त होइन। अब पहिला पहिला आफूले पनि भोगिआएको चिया पसल जाँदा कुचुक्क पर्ने ठाउँहरू होइन, अनि अलिकति गाह्रो हुने, मजाले गफ गर्न उ गर्न, मजाले खान पनि नपाइने होइन, अलिकति अप्ठ्यारो हुने त्यस्तो ठाउँहरूमा, अब अलिकति भाँडोहरू हेर्दा पनि अलिक सफा नदेखिने त्यस्तो खालको समस्याहरू देखिरहेको थिएँ।
नपाइने।
अनि त्यही भोगाइलाई चाहिँ मैले पनि यो कुरोहरू समाधान गरिदियो भने बजारमा एउटा राम्रो चल्छ कि भन्ने चाहिँ आशले एउटा सानो ठाउँमा चाहिँ ल चियाको व्यवसाय गरौँ न त, यसमा बरु थरी थरीको स्वाद पनि हुँदो रहेछ भन्ने कुरो पनि सिक्दै आउँदाखेरि थरी थरीको स्वाद पनि थप्दै जाउँ, जस्तो ग्राहकहरूले रुचाउनुहुन्छ त्यस्तै हामी दिँदै जाउँ भनेर चाहिँ सुरु गरौँ भनेर चाहिँ 4-5 जना टोली मिलेर हामी सुरु गऱ्यौँ।
यो 2 वर्ष अगाडि यहाँले यो अवधारणा चाहिँ प्रस्तुत गर्नुभयो र अहिले 2 स्थानमा यहाँको चियाघर सञ्चालन छ होइन। सुरुवातमा चाहिँ चिया बेचेर पनि फाइदा होला अथवा त्यो बेलामा चाहिँ के भएको थियो? यो जुन अठोट तपाईँले जुन एउटा समूह बनाउनु भयो त्यो सुरुवातको क्षण चाहिँ अलिकति बताउनुहोस् न, कस्तो भइरहेको थियो?
अब सुरुवात भन्नुहुन्छ भने त्यतिखेर चाहिँ कस्तो थियो भने म अलिक बेरोजगारै थिएँ भनौँ, किनकि ट्रेकिङ भनेको मौसमी व्यवसाय, एउटा सिजन भयो अफ सिजन भयो होइन। अनि जाडो महिनाको बेला थियो, अफ सिजनमै थियौँ म, त्यति बेला मेरो ट्रेकिङ त्यति हुँदैन थियो। अनि के गर्ने त, अब एउटा केही त चाहियो, 3 महिना त्यतिकै खाली त बस्नु भएन भन्दाखेरि चाहिँ साथीसँग लु मैले चाहिँ चिया पसल खोलौँ है भनेर एउटा प्रस्ताव राखिदिएँ। अब चियाको व्यवसाय पहिला पनि देखिआएको, किनकि मेरो मम्मीले पनि पहिला अब तरकारी पसल गर्नुभयो, त्यसपछि चिया पसल गर्नुभयो होइन। अनि नाफा राम्रै हुन्छ भन्ने देखियो, थोरैमा बेचे थोरै नाफा, धेरैमा बेचे धेरै नाफा थियो। तर अब चिया भनेको कसै पनि मान्छेले खल्टी खाली गरेर खाँदैनन् होइन, त्यसमा त खल्टीमा भ्याउने हुनु पर्यो। त्यही भएर बरु थोरै पैसामा बेच्ने धेरै बेच्ने भनेर मैले एउटा प्रस्ताव राखिदिएँ। अनि त्यतिखेर प्रस्ताव राख्दाखेरि अब चिया त हरेक बाटोमा पाइन्छ, स्वाद उस्तै हुन्छ होइन, केही नौलो गर्न के गर्नुपर्छ भन्दा एउटा एकदम बेग्लै स्वाद ल्याउँ, त्यसलाई चाहिँ एउटा छुट्टै भाँडोमा हामी त्यसलाई दिउँ भनेर हामीले चाहिँ मटका चिया जुन चाहिँ बेग्लै स्वादको पनि छ होइन, त्यसलाई राखौँ भन्यो। अनि धेरै लगानी पनि नगरौँ, चिया पसल हो होइन, किन धेरै लगानी गर्नु, थोरै थोरै उठाउँ बरु हामीले भनेर। अनि हामीले चाहिँ 50-60 हजारको लगानीमा एकजनाको होइन, हामीले एउटा सानो ठाउँ लगभग 200-300 स्क्वायर फिटको ठाउँ लिएर ल यहाँ गरौँ भनेर थोरै मात्र बस्न मिल्ने गरी त्यसरी चाहिँ एउटा व्यवस्थित तरिकाले नै सुरु गऱ्यौँ।
जस्तो अब काठमाडौँमा कुनै पनि व्यवसाय गर्नको लागि एउटा ठाउँ पनि प्रमुख आकर्षक रहेको ठाउँमा भयो भने त्यसले व्यापार पनि त्यही अनुभव गर्न सक्छ र कतिपय अवस्थामा चाहिँ त्यो ठाउँ नै नपाएर व्यापार गर्न नपाएकाहरू पनि धेरै छन्।
हजुर हजुर।
तपाईँहरूले चाहिँ सजिलै प्राप्त गर्नुभयो कोठा?
गाह्रो भन्नाले त्यस्तो गाह्रो भएन, भाग्य नै भनौँ एउटा, किनकि उहाँहरूले त्यो ठाउँ दिन पनि तयार हुनुहुँदो रहेछ। हाम्रो छुट्टै ग्रुपकै साथीहरू सुरुमा उहाँहरूले त्यो ठाउँ भेटी पनि सक्नु भएको थियो। अनि हामीलाई चाहिँ खालि खबर मात्र आयो क्या, हामीले त यहाँ त क्याफे गर्न लागेको, आउनुहोस् भन्नुभयो। अनि हामी गयौँ होइन, अनि क्याफे होइन चिया पसल गरौँ राम्रो हुन्छ भनेर मैले प्रस्ताव राखिदिएको मात्र हो त्यतिखेर। अनि त्यसरी नै सुरु गर्दाखेरि चाहिँ चिया पसलै सुरु भयो, त्यस्तो गाह्रो चाहिँ भएन खोज्दाखेरि सुरुमा।
भने तपाईँहरूको जुन चियाघरमा अरू अब धेरैवटा अहिले खुलेका छन् काठमाडौँमा विभिन्न होइन, एउटा चाहिँ पढेको एउटा चाहिँ सर्टिफिकेट प्राप्त गरेको व्यक्तिले पनि त्यो चियालाई नै आफ्नो व्यवसाय बनाएर आफ्नो जीवनलाई चाहिँ अगाडि बढाइरहेका छन् र केही एउटा सन्देश पनि दिइरहेका छन् होइन। अरू चिया घर र अरू चिया पसल र यो तपाईँले सञ्चालन गरेको मटका चिया घरमा चाहिँ के फरक छ?
अब चिया पसल त हजुरले भन्नुभएको जस्तो धेरै खुल्या छन् होइन, तर पनि कस्तो भने चिया भनिसकेपछि एउटा स्पेसल त्यसमै हुनु पऱ्यो कि, त्यसमा धेरै कुरो मिसाउनु भएन। जे गर्नुहुन्छ एउटा मात्र गर्नुहोस् कि, 10 थरी मिसाउनु भने 10 थरी दिमाग जान्छ, 10 थरी दिमाग गएपछि बिग्रिन्छ, सबै बिग्रिन्छ कि। अनि हाम्रोमा चाहिँ फेरि चिया मात्र छ, हामीले त्यो बाहेक अरू केही पनि राखेको छैनौँ। र अर्को कुरो गर्नुहुन्छ नि वातावरण, हाम्रोमा प्रशस्त वातावरण छ होइन, जहाँ चाहिँ आएर साथीभाइ गफिन मिल्छ आनन्दले, कसैको एउटा रोकटोक होइन, यहाँबाट यसो गुन्जेर आउँछ भन्ने कुरो छैन। हामीले एउटा वाइफाई भन्ने सिस्टम दिएको छैनौँ, किनकि हाम्रो स्लोगन पनि चिया साथी र गफ छ होइन। अब बिहानदेखि बेलुकासम्म काममा एकदम थकित हुन्छ होइन, अब यता बसले के के भनिरहेको हुन्छ, यता कामको प्रेसर हुन्छ, बेलुका यसो गएर साथीसँग गफ्यौँ न भन्ने कुरो हुन्छ। मोबाइल त जतिखेर पनि हेरिरह्यो नि, तर अहिले यो नातागोता होइन, एउटा रिस्ता भन्ने कुरोहरू अलिकति खुम्चिँदै गएको बेला त्यसलाई नै बढाउँ न भन्ने सोच चाहिँ हाम्रो त्यहाँनिर अबल छ जस्तो लाग्छ मलाई।
ए भनेपछि अहिलेको जुन समयलाई पनि यहाँले ख्याल गर्नुभएको छ। अब हरेक ठाउँमा चाहिँ जुन प्रविधिलाई चाहिँ आत्मसात गर्ने प्रवृत्ति चाहिँ बढिरहेको छ, जुन वाइफाई चाहिँ यहाँहरूले दिनुहुन्न, जसले गर्दाखेरि एउटा साथीभाइसँग चाहिँ कुराकानी गर्ने माहौल चाहिँ सिर्जना गर्न सकियोस्, जसले गर्दाखेरि चाहिँ पहिलाको जुन एउटा चाहिँ भावनाहरू साटासाट गर्न सकियोस् भन्ने हिसाबले पनि त्यो गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
यो कतिपय अवस्थामा फेरि वाइफाई छैन भनेर पासवर्ड हालिदिनु भन्ने पनि आउँछन् होला।
आउनुहुन्छ, अब त्यस्तो कस्टमरहरू पनि आउनुहुन्छ होइन। तर हाम्रो चाहिँ स्लोगन जुन चिया साथी र गफ भन्ने छ त्यो चाहिँ हामी सुरुमै ठुलो अक्षरले एउटा राखिदिएकै हुन्छौँ कि। अनि वाइफाई दिनुहोस् न भन्दाखेरि चाहिँ अब हजुर वाइफाई छैन होइन, साथीसँग बसेर गफ गर्ने हो चिया खाँदै भनेर हामी राम्ररी सम्झाउँछौँ। अब किन भन्नुहुन्छ नि वाइफाई चाहिँ अब जतिखेर पनि चलाइरहेको हुन्छ नि त, तर साथीसँग गफ त अब कमै हुन्छ, दिनभरिको काम हुन्छ होइन। त्यही भएर त्यसलाई चाहिँ हामीले अलिक बढाऊँ, अझै उ गरौँ भनेर। अहिले पनि चियाघरमा जानुभयो भने लगभग 90% कस्टमर त साथीसँग गफै गरिरहेको हुन्छ कि, किनकि अरू क्याफेमा जानुभयो भने चाहिँ जतिखेर नि मोबाइल, अब साथीसँग खाजा खाऊँ भनेर जानुभएको छ तर अब मोबाइल चलाएर बसिराख्नु भएको छ, त्यो खाजा खाने मोबाइल चलाउने हिँड्ने भयो भने त साथीसँग त केही गफै भएन नि त।
भएन।
त्यही भएर हाम्रोमा चाहिँ हेर्नु भने 80% जति कस्टमरले चाहिँ मोबाइल चलाउनुहुन्न।
यो प्रकारको तपाईँले जुन एउटा चाहिँ नयाँ अवधारणा ल्याउनु भयो, यसले कस्तो सन्देश दिइरहेछ अथवा ग्राहकहरूबाट तपाईँका आउने चिया खान आउने ग्राहकहरूले कस्तो प्रतिक्रियाहरू चाहिँ दिइरहेछन् त उसो भए?
यस्तोमा अब कोही कोही अब एकदम व्यवसायमै ऊ भएर एकछिन व्यवसायबाट नि ऊ गरेर छुट्टै बसेर ऊ गरौँ भन्ने काम पनि अलिअलि गरौँ भन्नेलाई चाहिँ अलिकति अप्ठ्यारो परेको छ, किनकि त्यतिखेर अब नेटहरू चाहिन्छ। तर कामै पर्ने मान्छेलाई त अब डाटाहरू पनि छ नि त, त्यो पनि छ होइन। तर अरू जो सबै कस्टमरबाट त नर्मल रियाक्सन आउँछ, केही त्यस्तो भएन यस्तो भएन भनेर असन्तुष्टि चाहिँ हुनुहुन्न कोही पनि, एकदम सन्तुष्टि हुनुहुन्छ।
अब तपाईँहरूले जुन चियाघर सञ्चालन गर्नुभएको छ यसमा के के कुराहरू चाहिँ समावेश गर्नुहुन्छ भनेको जुन सामग्रीको कुरा होस् अथवा चाहिँ त्यसको चाहिँ सजावटको कुरा होस् होइन, त्यसै गरी सामानको कुरा होस्, जुन भाँडाको कुरा होस्, यसमा अलिक फरक गर्नुभएको छ यहाँहरूले?
हजुर, अब हाम्रो जस्तो कि मटका चिया भयो होइन, त्यो चाहिँ अब माटोको भाँडामा दिन्छौँ अनि त्यो चाहिँ हामीले रियुज गर्दैनौँ होइन, यो सबै भक्तपुरबाट बनेर आउँछ कि।
ए
अनि त्यसपछि हाम्रो सेरामिक कपहरू तिनीहरू पनि सबै भक्तपुरबाट बनेर आउने हो। सो हामीले लोकल पोट्री ट्रेडिसन छ नि जुन चाहिँ भक्तपुरमा भइरहेको, अब बिस्तारै हराउँदै गएको छ कि तिनीहरू पनि, हामीले चाहिँ त्यस्तोलाई प्रोत्साहन गर्दैछौँ। र म्याक्सिमम् सजावटको कुरो गर्नुहुन्छ भने हामीले त लोकल मार्केटमै बनेको लोकल प्रोडक्टलाई अब इभन यतिसम्म कि हामी धादिङमा गएर मान्द्रो लिएर आएर हामीले टाँगेका पनि छौँ कि, किनकि त्यो मान्द्रोहरू भन्ने कुरो जुन भकारी बनाइन्थ्यो तिनीहरू त अब लोप हुँदै गयो नि त।
हजुर।
तर पनि अब त्यस्तो राम्रै कुरो हो नि त्योहरू, त्यसलाई नै सम्झना दिलाउनको लागि चाहिँ हामीले लोकल ऊहरू अनि पेन्टिङ्सहरू पनि त्यस्तोहरू युज गरिरहेका हुन्छौँ,
भनेपछि एउटा चाहिँ मटका भन्ने बित्तिकै माटोको भाँडोलाई पनि तपाईँले जीवित राख्नको लागि त्यो एउटा प्रयास गरिरहनु भएको छ।
हजुर।
त्यो माटोको भाँडोमा चिया खाँदाखेरि त्यसको स्वादमा फरक आउँछ?
फरक आउँछ हजुर, किनकि अब चिया सेरामिकको कपमा खाँदा धेरै नै तातो भइरहेको हुन्छ, जस्तो उहाँबाट आयो त्यस्तै हुन्छ, त्यसमा चाहिँ अलिकति कम सेला हुन्छ, त्यसले गर्दाखेरि स्वाद चाहिँ अझै गाढा हुन्छ कि। अनि त्यसपछि अर्को स्वाद भने त्यो माटोको फ्लेभर पनि अलिअलि आइरहेको हुन्छ। त्यो बाहेक हाम्रो त चिया नै अब छुट्टै फ्लेभरको के, जुन चाहिँ त्यो सबैलाई मिसावट गर्दाखेरि झन् मिठो हुने खालको, त्यही भएर चाहिँ त्यसमा खाँदा चाहिँ फ्लेभर धेरै फरक आउँछ हजुर।
अनि चियामा तपाईँहरूले के के मिश्रण गर्नुहुन्छ? जस्तो अब चियामा अब रेडिमेड चिया होइन, जुन एउटा चाहिँ उद्योगबाट आउने चिया प्याकेजिङ गरेर आउँछ होइन, प्याक गरेर आउँछ, त्यसलाई चाहिँ युज गर्ने हो कि अर्को तपाईँको चाहिँ बगानमै गएर तपाईँहरूले चिया ल्याउने हो कि अथवा त्यसमा तपाईँले आफैले चाहिँ त्यसमा के मिश्रण गर्नुहुन्छ?
हजुर, अब चिया त हामीले चियापत्ती जुन युज गर्छौँ त्यो त सिटिसी नर्मलै भइगयो, तर हाम्रो चाहिँ स्पेसल्ली कञ्चनजङ्घाकै आउँछ होइन, हामीले चाहिँ यो मार्केटमा पाइने युज गर्दैनौँ। त्यसपछि दुध भन्नुहुन्छ भने दुध हामीले चाहिँ अलिकति पोसिलो दुध युज गर्छौँ होइन। अनि त्यो बाहेक अर्को चिनी नर्मलै भइगयो। अनि त्यो बाहेक हाम्रो होममेडै रेसिपी छ दुईवटा, मटका मसला अनि त्यसपछि स्विट मसला र हामीले चिया मसला भनेर नाम दिएका छौँ। त्यो चाहिँ हाम्रो अब सिक्रेट मसलाहरू नै भयो। त्यही मिश्रणमा हामीले चाहिँ दुई थरीको चिया बनाउँछौँ, त्यो बाहेक मसला ब्ल्याक। अनि बाँकी रहेको अरू 8वटा चियाहरू चाहिँ फ्लेभर चिया भनेर अब जिन्जर हाल्ने कि लेमन हाल्ने, मिन्ट हाल्ने होइन, पुदिनाको चिया, त्यस्तो तरिकाको चिया। अब इभन क्यारामेल टी जुन चाहिँ हामीले कफीकै जस्तो एउटा सेन्स दिनको लागि बनाएको क्यारामेल टी छ होइन। त्यो बाहेक अब जाडो महिनामा एकदम स्वास्थ्यको लागि राम्रो हुने खालको हनी जिन्जर र हनी गार्लिक टी छ होइन, जसलाई चाहिँ हामी हनी र जिन्जरको मिश्रणबाट बनाउँछौँ। त्यसले चाहिँ तपाईँको अब घाँटी सफा गर्नेदेखि लिएर त्यस्तोहरू हुन्छ। अब त्यो बाहेक हेल्दी टीमा त अब ग्रिन टीहरूको त अब सब हामीसँग लगभग 5वटा भेराइटी त अझै पनि छ।
भनेपछि तपाईँ आफैले चाहिँ एउटा सूत्र चाहिँ बनाउनु भएको छ, चियालाई कसरी मिठो बनाउने होइन, त्यसलाई चाहिँ स्वादिलो कति बनाउने होइन, ग्राहकलाई चाहिँ कति चाहिँ आकर्षित गर्ने भन्ने एउटा छुट्टै सूत्र चाहिँ छ।
हजुर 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 छ हजुर।
यसो त भन्न मिल्दैन उसो भए।
हजुर, त्यो चाहिँ अलिकति हाम्रो ट्रेड सिक्रेटै भयो, त्यसलाई चाहिँ हामीले निकाल्नु मिल्दैन बाहिर।
कतिजनालाई थाहा छ त्यो सिक्रेट?
यो हाम्रो जम्मा दुईजनालाई मात्र थाहा छ, एकजना म आफै भएँ अनि एकजना हाम्रै आउटलेटमा गरिराख्ने हामीसँग सुरुदेखि नै सहयोगमा आउनुभएको एकजना भाइ हुनुहुन्छ, उहाँलाई थाहा छ।
पनि तपाईँले जुन स्वाद पस्किरहनु भएको छ नि, यो स्वाद तपाईँहरूले आफ्नै तरिकाले चाहिँ त्यसलाई नयाँ स्वाद दिन खोजिरहनु भएको छ होइन?
हजुर हजुर,
भने तपाईँहरूको स्वाद चाहिँ अन्यत्र पाइँदैन उसो भए?
पाइँदैन, लगभग पाइँदैन नि हजुर।
तपाईँले खानु भएको छ, अन्यत्र चाख्नु भएको छ?
मैले चाहिँ अब विभिन्न ठाउँमा जाँदा सधैँ मैले खाने चिया नै हो, मैले बनाए जस्तो चिया चाहिँ अन्त पाएको छुइनँ।
खास तपाईँले बनाएकोमा चाहिँ के फरक हुन्छ?
अब त्यही सबैभन्दा मेन चाहिँ मसलै फरक हुन्छ क्या हजुरको। अब बाहिर मसलै नहालिकन चिया बनाउनु भयो भने चाहिँ अब स्वाद मिल्दोजुल्दो गइहाल्छ होइन। अब त्यसलाई कति बेर पकाउने भन्ने हाम्रोमा चाहिँ
प्रायः त धेरैले चाहिँ अब चिया मसला भन्ने बित्तिकै एउटा त बनी बनाउ आएको हुन्छ, एउटा चाहिँ चियाको मसला, अर्को भनेको दालचिनी सुकमेल हाल्लान् होइन, त्योभन्दा फरक चाहिँ यहाँले दिइरहनु भएको छ।
आएको हुन्छ। हजुर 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 हजुर।
अनि ग्राहकले चाहिँ तपाईँको चिया घरमा चिया खाँदाखेरिको जुन प्रतिक्रिया छ, खास ठ्याक्कै यो यसो भयो भनेर उनीहरूले के भनिरहेका छन्?
अब यस्तो चाहिँ कस्तो भने झुकिने क्रममा धेरै नै सुनिरहेको हुन्छ, जस्तो कि बाटोमा हिँड्दा हिँड्दा अब धेरैले चिनिराख्नु न नि मलाई, सट्ट पास हुँदाखेरि अब चिया घरबाटै निस्किँदा अनि चिया त एकदम मिठो रहेछ है भनेर चाहिँ एकदम सुनिरहेको हुन्छु। अब त्यो बाहेक नराम्रो पनि कहिलेकाहीँ आएको हुन्छ होइन, कस्तो कि कहिलेकाहीँ अब दुध हाम्रो बिग्रेर आइदिन्छ, पातलो आइदिन्छ होइन, त्यति बेला चिया नै पातलो बनिदिन्छ। अब त्यसलाई हामीले कन्ट्रोल त गरिरहेको हुन्छौँ, त्यति बेला चाहिँ अलिकति नराम्रो कुरो चाहिँ सुन्नु परिरहेको हुन्छ।
तपाईँलाई चाहिँ यो व्यवसाय गर्नको लागि खास केले चाहिँ प्रेरणा जगायो? यसमा चिया बेचेरै म एउटा चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्छु र यसबाटै केही कमाइ गर्छु होइन? विदेशमा धेरै तपाईँ जस्तै युवाहरू त कति छन् कति होइन, दैनिक रूपमा गइरहेका छन्। अहिले चाहिँ अलिकति कम भएको जस्तो कुरा पनि सुनिएको छ होइन, मलेसियाको अहिले रोकिएको छ, जसको कारणले पनि होला। विदेश नगइकन स्वदेशमै के गर्छु भन्ने अठोट चाहिँ कसरी पलायो?
अब घरको आर्थिक अवस्थाले चाहिँ अब म सानैदेखि केही गरिराख्ने व्यक्ति परेँ कि मैले एसएलसी दिएदेखि नै काम सुरु गरेको होइन, अनि मलाई जे भए पनि गरि नै राख्नु पर्थ्यो कि म खाली बस्दिनँ थिएँ। अब यता लेबर भयो लेबर, अब यता ट्रेकिङ भयो ट्रेकिङ होइन, अनि त्यसो पसल भयो पसल भनेर किन नभने मम्मीलाई गएर यसो सघाउने होइन, त्यस्तो गरेर म बसी नै रहेको हुन्थेँ। अनि यही क्रममा मैले चाहिँ 12 पास गर्ने बित्तिकै विदेश जान्छु भनेर अठित पनि भइसकेको थिएँ। मैले त आएको थियो, मैले त आइल्स दिएर राम्रो ग्रेड ल्याएर प्रोसेस पनि गर्न थालिसकेको थिएँ, तर अब घरको आर्थिक अवस्था त्यस्तै थियो, अब पुँजी जुटाउन सकिएन, सो अब गइएन भनौँ, पुँजीले नै गर्दा गइएन।
ए, त्यो सोचाइ पनि आएको थियो।
अनि त्यति भइसकेपछि मैले एउटा अठोट लिएँ कि अब जे गरिन्छ नेपालमै गरिन्छ, दुबई पनि गइँदैन, कतार पनि गइँदैन, यहीँ गर्ने हो भनेर मैले सोचेँ। त्यसपछि ल के गर्ने भन्दा त्यति बेला हामीले चाहिँ प्लाइ पसल खोल्यौँ होइन, ल गरौँ, अलिअलि पैसा छ प्लाइ पसल खोलौँ, यता दाईहरूले पनि सघाउँछु भन्नुभएको थियो। अनि त्यो गर्दै गएपछि अब प्लाइ पसल अब भुइँचालोले गर्दाखेरि अलिकति अस्तव्यस्त भयो होइन, राम्ररी गर्न पनि सकिएन होइन। अनि त्यसपछि ट्रेकिङ लाग्यो, ट्रेकिङ लाग्दा धेरै सङ्गत भयो होइन। त्यसपछि गर्दै आउँदाखेरि अब फेरि खाली भइएपछि मलाई फेरि केही न केही त गर्नु मन लाग्यो कि, गर्न मन लाग्दा अब सिकेको जानेको कुरोहरू चियामा मलाई धेरै नै इन्ट्रेस्ट आउँदै गयो कि, अब आफूले पनि भोगिआएको, अब राम्ररी बसेर राम्रो ठाउँमा खान नपाइने होइन। अनि त्यसपछि ट्रेकिङ जाँदाखेरि विभिन्न स्वादको चिया पाइने, जस्तो घिउ चिया भन्ने अथवा घिउको पनि चिया हुन्छ भनेर अचम्म लाग्ने क्या आफूलाई, नुन चिया भन्ने अब नुनको पनि चिया अरे भनेर, रोजमेरी टी अरे, अब त्यो सुन्दै अचम्म लाग्यो कि। अनि त्यस्तै विदेशीहरूसँग भेट्दाखेरि तिमीहरूको देशमा त धेरै नै ऊ रहेछ नि त, स्कोप रहेछ नि त, यस्तो कुरोहरू त यहाँ गाउँमा लुकेको रहेछ नि त भनेर उसले भन्ने के। अनि मलाई अचम्म लाग्ने कि ए यस्तोलाई मामा उसले त्यत्रो स्कोप देख्ने, हामी झन् नदेख्ने भनेर आफूलाई अचम्म लाग्यो कि।
भने त्यो एउटा चाहिँ तपाईँको ट्रेकिङमा तपाईँ सहभागिता जनाउँदाखेरिको जुन विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न प्रकारको चिया तपाईँले चाख्ने होइन, खाने मौका पाउनुभयो, जसको कारणले गर्दाखेरि पनि त्यहाँबाट चाहिँ तपाईँले यो चियामै केही देख्नुभयो र साथीभाइसँग सल्लाह गरेर एउटा समूह बनाउनु भयो होइन।
हजुर हजुर,
पहिला सुरुवात गर्दा 2 वर्ष अगाडि सुरुवात गर्दाखेरिको चियाघर र अहिले 2 वर्ष पार गरिरहँदाखेरिको चियाघरमा कस्तो अन्तर पाइरहनु भएको छ उसो भए?
एकदम राम्रो अन्तर पाइरहेको छु मैले चाहिँ, किनकि 2 वर्ष अगाडि सुरु गर्दाखेरि हामीले चाहिँ जम्मा 3टा भेराइटी मात्र थियो, मटका चिया, मसला मिल्क र मसला ब्ल्याक मात्र थियो होइन, सानो ठाउँमा थियो। बिस्तारै हामीले राम्रो गर्दै गयौँ, ग्राहकहरूले धेरै नै मन पराउँदै जानुभयो, हामीले भेराइटिजहरू पनि थप्दै गयौँ होइन। थप्दै गएपछि ठाउँ पनि ठुलो बनाउँदै गयौँ, त्यसपछि ठाउँ पनि अर्को ठाउँमा लग्दै गयौँ होइन। त्यसरी गर्दै गर्दै बढाउँदै आयौँ, धेरै नै राम्रो भएको छ अहिलेसम्म चाहिँ चियाको व्यापार।
अहिले चाहिँ झन् राम्रो भइरहेछ अनि यसबाट सन्तुष्ट प्राप्त गरिरहनु भएको छ।
हजुर, धेरै नै राम्रो भएको छ, एकदम सन्तुष्टि छु म चाहिँ।
कमाइ कतिको हुँदो रहेछ?
कमाइ राम्रै हुन्छ, जे होस् अब देख्नुभयो नि, अब सानो ठाउँदेखि अब ठुलो ठाउँ भयो, ठुलो ठाउँबाट अर्को ठाउँ भयो, अर्को ठाउँबाट अर्को ठाउँ हुँदैछ होइन, त्यही भएर राम्रो नै कमाइ भइरहेछ।
अब नेपालमा चाहिँ एउटा चलन चाहिँ के छ भने नेपालमा केही छैन होइन, नेपालमा काम गर्ने वातावरण छैन भन्ने पनि सुनिन्छ होइन। अब विशेष गरी युवाहरूलाई त सानोतिनो काममा त्यो जाँगरै चल्दैन होइन, त्यो त्यतापट्टि उनीहरू आकर्षित नै हुँदैनन्, बरु विदेश गएर चाहिँ काम गर्ने परिपाटी विकास भइरहेछ।
हजुर हजुर।
तपाईँहरू जस्तो युवाहरूले चाहिँ केही सन्देश पनि दिइरहनु भएको छ। तपाईँको विचारमा चाहिँ देशमा केही गर्न चाहने हो भने के के कुराले चाहिँ मान्छेलाई चाहिँ अलिकति सजिलो बनाउँदो रहेछ, त्यसमा चाहिँ एउटा काम गर्दाखेरि ऊ सफलतातर्फ अगाडि बढ्न सक्दो रहेछ, तपाईँले कस्तो महसुस गरिरहनु भएको छ?
अब सफलताको लागि त पहिले सुरुवातै आफैदेखि गर्नुपर्छ, कसैलाई दोष दिएर पनि हुँदैन। अब राजनीति मिलेन, यता ऊ भयो ऊ भयो भनेर हुँदै हुँदैन कि। त्यस्तो भयो भने तपाईँ आफैमा वञ्चित हुनुहुन्छ कि आफैले आफ्नै सोचलाई रोकिराख्नु भएको छ। त्यही भएर पहिला आफ्नो के गर्ने हो भनेर एकचोटि कन्फर्म भइसकेपछि अघि बढ्नुपर्छ कि। त्यो रोकटोक भन्ने कुरोहरू चाहिँ केही पनि हुँदैन र जे हुन्छ सबै आफूले गर्दाखेरि हुन्छ कि। त्यस्तै नै भनौँ।
तपाईँको अब एउटा चाहिँ उमेर होइन धेरै भइसकेको छैन, साथीभाइसँग रमाइलो गर्ने उमेर पनि हो र अहिले जुन एउटा चिया पसल होइन, हरेक चियाको घुड्कीमा तपाईँले स्वाद पस्किरहनु भएको छ, ग्राहकलाई आकर्षित गर्नु भएको छ। तपाईँ जस्तै सहपाठीहरूले तपाईँको जुन अब स्कुलमा पढ्ने होइन, कलेजमा तपाईँले चाहिँ धेरै साथीहरूलाई बनाउनु भयो, उनीहरूको एउटा कस्तो खालको आउँदो ए न त चिया बेचेर भन्नु पो थालिस्, पढेको के काम लाग्यो भन्ने पनि होलान् होइन। खास कस्तो हुँदो रहेछ त्यो प्रतिक्रियाहरू, सहपाठीहरूले चाहिँ व्यक्त गर्ने विचारहरू चाहिँ कस्तो आउँदो रहेछ?
अब सुरु सुरुमा थाहा नपाउँदाखेरि चाहिँ एकदम अनौठो रियाक्सनहरू आउँथ्यो कि। जस्तो कि सुरु सुरुमा चिया पसल गर्दैछु है भनेर भन्दाखेरि चाहिँ होइन, ए चिया पसल गर्दैछौ तिमीले भनेर भन्नुहुन्थ्यो कि। अब परिवारले नै भन्नुहुन्थ्यो, अब आफ्नो चिनेको नातागोताको मान्छेहरूले ए चिया पसल पो गर्दैछौ भनेर भन्नुहुन्थ्यो कि, अलिकति नराम्रो भावनाले। तर एकचोटि जाउँ न त चिया पसलमा मेरो गएर चिया सिया खाऊँ भनेर भन्थे। लगिसकेपछि देखिसकेपछि ओहो दङ्ग पर्नुहुन्थ्यो कि। अब त्यस्तै साथीभाइहरू पनि आएको छ, तर अब साथीभाइहरू त अब धेरै सोसियल मिडियाहरूमा एक्टिभ भइरहनुहुन्छ होइन, उहाँले हेरिरहनुहुन्छ, सो युट्युबतिर यताउति चाहिँ देखिराख्नु भएको हुन्छ। त्यसपछि फोनहरू चाहिँ आइरहेको हुन्छ, ए तिमीले त यस्तो यस्तो गर्दो रहेछ, ओहो ठुलो राम्रो काम गर्दो रहेछ होइन, एकदम खुसी लाग्यो, भेट्नुपर्छ है भनेर एकदम राम्रो प्रक्रिया आउँछ।
भने काम नै पहिला चाहिँ आफूले गर्नु पर्यो होइन, त्यसलाई चाहिँ कसरी अगाडि बढाउनु भन्ने सोच पनि त्यही अनुरूपको चाहियो।
हजुर हजुर,
सानो ठुलो काम भनेर कहिले पनि हेर्नु हुँदैन, जसको उदाहरण तपाईँ अहिले प्रस्तुत भइरहनु भएको छ।
हुँदैन। हजुर एकदम हजुर।
अब के गर्ने योजनामा हुनुहुन्छ? अब दुई ठाउँमा त तपाईँहरूले सञ्चालन गरिसक्नु भएको छ होइन, चियालाई नै अझ परिष्कृत गर्नको लागि चाहिँ के गर्ने सोच बनाइरहनु भएको छ?
अब यो चियालाई नै अब जस्तो कि कफी भन्ने कुरो पनि सुरुमा त सुन्दाखेरि त सानै थियो होला नि त होइन, अब त्यो पनि बढ्दै बढ्दै ठुलो भएर अहिले त इन्टरनेसनल मार्केटमा धेरै नै राम्रो उस छ। चियाको पनि हेर्नुहुन्छ नि इन्टरनेसनल मार्केटमा त एकदम राम्रो छ। नेपालकै चिया कति एक्सपोर्ट हुन्छ विदेशतिर होइन, अब नेपालमै चाहिँ कम कन्ज्युम हुन्छ कि। अब यही कुरोलाई चाहिँ राम्रो व्यवस्थित पाराले क्याफे टाइपले लग्ने हो भने चाहिँ किन हुँदैन जस्तो मैले चाहिँ सोचिरहेको छु होइन। अब यहीलाई नै विस्तार गर्ने क्रममा अब कुमारी पार्टीमा अझै हामीले यो अर्थोडक्स टीहरूलाई अझै राम्ररी कसरी पस्किन सकिन्छ होइन, यसको प्याकेजिङदेखि लिएर यसलाई कसरी राम्रो गर्न सकिन्छ, यसलाई नै नेपालमा पनि अलिअलि कन्ज्युम गराउँ, किनकि हेल्थमा अलिकति कन्सियस हुनु पऱ्यो सबैजना भन्ने सोचहरू यसलाई बढाउँदैछौँ। अब यो बाहेक विदेशमा त कन्ज्युम हुनेको त अब कुरै नगरौँ, किनकि विदेशमा त धेरै नै बिकिरहेको हुन्छ नेपालको चिया, धेरै महँगो रेटमा पनि बिकिरहेको हुन्छ, एकदम लोकप्रिय पनि छ होइन। अब यसलाई नै बिस्तारै क्याफे सिस्टमले अब दुधकै चियालाई पनि कसरी टाइप होइन, एउटा कसरी राम्रो तरिकाले दिन सकिन्छ, कसरी यसलाई अझै छिटो गर्न सकिन्छ, अब ट्रेडिसन त आफ्नो ठाउँमा भइगयो होइन, यसलाई मोडर्नाइज कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा पनि हामी धेरै नै लागि परेका छौँ।
अब चियाघरमा चाहिँ कति रुपियाँदेखि कति रुपियाँसम्मको चिया पाइन्छ?
हाम्रो 30 रुपियाँदेखि लिएर 300 रुपियाँसम्मको चाहिँ चिया छ।
300 रुपियाँ चाहिँ कस्तो हो?
300 रुपियाँको लागि चाहिँ हामीले हिमालयन टी भनेर नाम दिएका छौँ होइन। त्यसमा चाहिँ हामी काजु, पिस्ता, बदाम, केसर हालेर एउटा हाई फ्याट मिल्कमा होइन, अनि त्यसलाई बनाउँछौँ, जुन चाहिँ एउटा ठुलो मग लगभग यत्रै मगमा हुन्छ होइन। त्यो खाएपछि चाहिँ लगभग तपाईँको भोकै मेट्छ भनौँ न,
300 रुपियाँले चिया खाँदा चियाको स्वाद पनि भयो, भोक पनि मेटिने, नयाँ नयाँ तरिकाहरू चाहिँ अपनाइरहनु भएको छ।
भोक पनि मेट्ने भयो। हजुर हजुर हजुर
हस्, यहाँको जुन व्यवसाय, जुन एउटा लक्ष्य छ, जुन तपाईँहरूको युवाहरूको समूह छ, त्यो लक्ष्यमा तपाईँहरू अझ अगाडि बढ्नुहोस्। एउटा त्यसमै केही गर्नुपर्छ भन्ने जाँगर अठोट लिएर यहाँहरू अगाडि बढ्नु भएको छ।
हजुर हजुर, धन्यवाद।
यहाँलाई शुभकामना छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजीव साई, चियाघरका सञ्चालक। युवाहरू विदेश पलायन हुने क्रम बढिरहेको छ, यसलाई न्यूनीकरण गर्नको लागि उहाँ जस्तो युवाको भूमिका पनि देखिएको छ र यहाँहरूले पनि सानै कामबाट पनि आफ्नो व्यवसाय गर्न सकिन्छ भन्ने सोच राख्ने हो भने पक्कै पनि राजीव साई जस्तै यहाँहरू पनि बन्न सक्नुहुन्छ, यसबाट आम्दानी पनि गर्न सक्नुहुन्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।